मैले त बहुत पहिलेदेखि भनेको छु, मसित अपेक्षा नराख्नुहोस्, निरपेक्ष सम्बन्ध स्थापित गर्नुहोस्। जब निरपेक्षतामा, जब अकारणमा पनि यदि म प्रति प्रेम छ, सद्भाव छ, मैत्री छ भने त्यो व्यक्ति मेरो साधना पथको सहयात्री बन्न सक्छ। अन्यथा तपाईहरूलाई कुनै पनि दिनमा लाग्न सक्छ मैले धोका दिइरहेको छु। म यहाँ धोकाधडी गर्न आएको होइन, म सत्यको साथ जीवन बाँच्न यस दुनियाँमा आएको छु। यसर्थ तपाईँ स्वयं तपाईँको मनमा मेरो माध्यमबाट परिकल्पनाहरू निर्मित गर्नुहुन्छ र त्यो परिकल्पनाहरू मैले निर्मित गरेको होइन नि, यहाँहरूले नै निर्मित गरेका परिकल्पनाहरू मेरो तर्फबाट पुरा भएनन् भने तपाईँ आफै फेरि अर्को परिकल्पना गर्नुहुन्छ कि यसले मलाई धोका दियो। यी सब कुरामा मेरो सहभागिता शून्य हुन्छ। यसर्थ तपाईँ तपाईँको जीवनलाई कति समझपूर्ण ढङ्गले अगाडि बढाइरहनु भएको छ। म मेरो जीवनलाई मेरो आफ्नै शैलीमा, मेरो आफ्नै समझमा, मेरो आफ्नै बोधमा अगाडि बढाइरहेको हुन्छु। यसर्थ स्वयंको मनको माध्यमबाट निर्मित भएका परिकल्पनाहरूलाई पनि छोड्नुपर्छ भन्ने ध्येय रूपान्तरणलाई, समझलाई, बोधलाई, समाधिलाई आत्मसात गर्ने बुद्ध पुरुषहरूले इसारा गर्नुभएको छ। तर हामी के गर्छौँ भने नि, अरू व्यक्तिको माध्यमद्वारा पनि परिकल्पना निर्मित गर्छौँ र त्यो परिकल्पना पुरा गर्ने प्रयत्न गर्छौँ उसलाई प्रयोग गरेर, र त्यो परिकल्पना उसलाई प्रयोग गरेर पनि पुरा भएन भने नि हामी के भन्छौँ? स्वयंका कमजोरीहरूलाई आत्मसात गर्न सक्दैनौँ, तर हामी के भन्छौँ? फलानु व्यक्तिले हामीलाई धोका दियो। यहाँ कसैले कसैलाई धोका दिँदैन। तपाईँले कुनै पनि व्यक्तिको माध्यमद्वारा निर्मित गरेको परिकल्पना ऊबाट पुरा भएन भने तपाईँ यो निर्णय गर्नुहुन्छ कि उसले मलाई धोका दियो। तर यो समझको कमी हो जस्तो मलाई लाग्छ। यसर्थ समझदार बन्नुहोस्। यहाँ कसैले कसैलाई धोका दिँदैन। म प्रयत्न गरिरहेका, त्यो पनि मसँग आत्मीयताको साथ सम्बन्ध बनाइरहनु भएको छ भने उहाँहरूलाई मेरो बुद्धिले भ्याएसम्म, मेरो ऊर्जाले भ्याएसम्म म सहयोग गर्छु। तर जब तपाईँ नेस्त स्वार्थहरू सिद्धि गर्नको निमित्त कुनै पनि अस्तित्वलाई आफ्नो कठपुतली बनाउनुहुन्छ र त्यो एहसास मलाई हुन्छ नि, तब तपाईँलाई मैले स्किप गर्दछु। हो, जीवन सत्यको साथ चलाउनुपर्छ। यदि तपाईँ भित्र एउटा भावना राखेर बाहिर अर्कै कुरा प्रकट गर्नुहुन्छ भने नि तपाईँ हजार मेहनत गर्नुहोस्, हजार परिश्रम गर्नुहोस्, तर तपाईँको परिश्रमले तपाईँलाई उपलब्धि दिँदैन। यो वास्तविकता मैले धेरै द्वैत चरित्रवाला मानिसहरूको जीवन र तिनीहरूले झेलिरहेको दुःखबाट अनुभव गरेको छु।